त्यो शिक्षक हुनसक्छ, त्यो राम्रो एउटा अभिभावक हुनसक्छ, त्यो कोही आध्यात्मिक गुरु, आचार्य, सन्त कोही हुनसक्छ। यस्तो कुरा अथवा राम्रा असल कुराहरू गर्ने, असल चिन्तन गर्ने व्यक्ति खोजी गर्न थाल्छ। यदि त्यो खोजी गर्यो भने पूर्व प्रारब्ध गलतै रहेछ, खराबै रहेछ भने उसले बिस्तारै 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 करेक्सन गर्न थाल्छ। दुःख पाउँछ बिचमा, पूर्व संस्कार अनुसार उसलाई दुःखहरू हुन्छन्, तैपनि मेन्टर पायो उसले, उसले चाहिँ एउटा अभिभावक पायो, आध्यात्मिक अभिभावक पायो भने उसको जीवनमा एउटा क्रमिक विकास हुन थाल्छ। विकास हुँदै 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 गएर उसले के गर्छ, बिस्तारै साँच्चै लगनशील छ भने उसले परिवर्तन गर्छ। तपाईँले भन्नुभयो सफल कसरी हुने? सफल हुने दुईवटा कुरा छन्। एउटा सङ्कल्प चाहिन्छ र अर्को के चाहिन्छ, इमान्दारिता चाहिन्छ। भित्र मनमा गहिरो इमान चाहिन्छ कि कहीँ कसैलाई झुक्क्याउँछु भन्ने भाव लिने व्यक्ति सफल हुन खोजे पनि फेरि लड्छ त्यो। भित्र एउटा गहिरो इमान चाहिन्छ, सङ्कल्प चाहिन्छ, अनि हृदयमा एउटा यस्तो रसायन चाहिँ फैलावट भइरहनुपर्छ। त्यसलाई हामीले अथवा भगवान् बुद्धले भन्दा मङ्गल भाव भन्नुहुन्थ्यो। मङ्गल मैत्रीको कुरो अति नै धेरै कुरा गर्नुहुन्छ भगवान् बुद्धले कि हृदयमा मङ्गल भाव छ, कि जगतप्रति करुणा भाव छ, मङ्गल भाव छ, र भित्र इमान पनि छ, इमान्दार अनेस्टी छ, कसैलाई देखाउन होइन, आफैप्रति।